हेलो नमस्कार कक्षा 9 मा अध्ययनरत विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अब भने आनन्दले बस्ने समय पनि सकिसकेको छ। वैशाख 21 गतेबाट चाहिँ हाम्रो देशव्यापी रूपमा स्कुलहरू खोलिँदैछ, पाठ पढाइ सुरु हुँदैछ। अब बिदा सकिएसँगै तपाई स्कुलमा गएर पढ्नुपर्नेछ र first impression is last impression भन्ने वाक्यलाई, भन्ने विचारलाई मध्यनजर गर्दै यदि तपाईले पहिलो दिनमा नै आफ्नो टिचरलाई इफेक्ट पार्न सक्यो भने, प्रभाव पार्न सक्यो भने तपाईको सिकाइ पक्कै पनि राम्रो हुनेछ। सो कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो म्याथमेटिक्सको यो भिडियो हेरिसकेपछि तपाईले पहिलो पाठको बारेमा तपाईलाई तपाईको शिक्षकमा छुट्टै खालको तपाईको छाप पर्नेछ है त। कक्षा 9 को पहिलो पाठ भनेको हाम्रो सेट्स यानि कि समूह पाठ हो। यस पाठबाट चाहिँ हामीले सुरुकै पाठमा पक्कै पनि सबै विद्यालयमा सुरुमा प्राय समूह पाठ नै पढाइन्छ र यो पाठसँग सम्बन्धित कुराहरूलाई राम्रोसँग आजै बुझेर गयो भने त्यो दिन शिक्षकले ओ भाइ साहब यो विद्यार्थी त 8 कक्षासम्म त यस्तो थिएन त, आज के भयो भन्ने तरिकाको इम्प्रेसन पार्नको लागि चाहिँ बुझ्नु पर्यो है त। त्यसको लागि सुरुमा हामीले यो समूह पाठमा सेट्स च्याप्टरमा मुख्य कुरा बुझ्नै पर्ने कुराहरू सुरुदेखि नै बुझ्दै गयो भने धेरै सहज हुनेवाला छ। त्यही भएर हामी सुरुमा परिभाषाबाटै जान्छौँ है। परिभाषा किन म्याथमेटिक्समा नि परिभाषा याद गरेर बस्छ भन्ने लाग्छ भने पक्कै पनि पर्छ है। म्याथमेटिक्समा परिभाषा याद गर्नु पर्दैन भन्ने लाग्छ भने चाहिँ तपाईँ फेल, तपाईँलाई म्याथमेटिक्स गाह्रो लाग्नुको कारण त्यो पनि हो। किनभने परिभाषालाई राम्रोसँग बुझेको खण्डमा म्याथमेटिक्सको हिसाब गाह्रो हुँदै हुँदैन, किनभने परिभाषामा नै धेरै कुरा खुलाइसकेको हुन्छ कि। त्यही भएर सुरुमा परिभाषा हेरौँ है त। यहाँ चाहिँ हामीलाई समूह अन्तर्गत के के छ त भन्दाखेरि समूहहरूको संयोजन भनेको युनियन अफ सेट्स, त्यसै गरी समूहको प्रतिच्छेदन भनेको इन्टरसेक्सन अफ सेट्स, त्यसै गरी समूहको फरक भनेको छ डिफ्रेन्ट अफ सेट्स, त्यसै गरी सममितीय फरक भनेको छ सिमेट्रिक डिफ्रेन्ट, त्यसै गरी समूहको पूरक कम्प्लिमेन्ट अफ सेट। यी यस्ता कुराहरू चाहिँ हामीले क्लास 9 मा पढ्न सुरु गर्नुपर्ने हुन्छ है त। सुरुमा यसलाई परिभाषाकै माध्यमबाट, उदाहरण र परिभाषाको माध्यमबाट बुझौँ है त। अब यसमा हामीले उदाहरणबाट बुझ्नको लागि म चाहिँ यसमा एउटा भेन डायग्राम बनाउन चाहन्छु है। भेन डायग्रामको माध्यमबाट बुझ्नको लागि अलिक सहज पनि हुन्छ जस्तो मलाई लाग्छ, साथसाथै अरू अरू तरिकाबाट पनि बुझ्नेछु। कन्सेप्ट क्लियर भइसकेपछि अरू कुरा सबै आफै आउँछ कि, त्यही भएर है त। मानौ कि P equals to के छ त भन्दाखेरि 2 3 5, त्यसै गरी C equals to यसमा अब 2 4 6 है, यति लेखेर राखौँ। अब यो दुईवटा समूहहरू हुन्। अब यो दुईवटामा के साझा छन् के फरक छन् हेरौँ है। दुवैमा भएको सदस्यहरू लेख्ने हो भने दुवैमा के के छन्, 2 छ, त्यसै गरी जम्मा दुवैको जम्मा गरेर जम्मा यो भित्र चाहिँ कुन कुन सदस्यहरू छन् त भन्दाखेरि 2 छ, 3 छ, 4 छ, 5 छ अनि 6 पनि छ है। यसरी हेर्दाखेरि यो के हुन्छ त भन्दाखेरि यो दुवै समूहको अथवा जतिसुकै कहिले दुईभन्दा बढी पनि दिन सक्छ, त्यो समूहको सदस्यहरूलाई मैले यहाँ दुईबाट सुरु भएको छ, 2 पीमा पनि छ सीमा पनि छ, तर मैले यसमा लेखेँ एउटा मात्रै। त्यसै गरी 3 यसमा छ, 4 यसमा छ, 5 माथिल्लो पीमा छ, 6 सीमा छ, यसरी लेखेँ। यसको मतलब छुटाएन पनि दोहोऱ्याएन पनि, दुईटैमा हुँदाखेरि दोहोऱ्याएन, दुवैमा भएको कुनैलाई पनि छुटाएन, यसरी लेखिन्छ भने यो चाहिँ समूहको संयोजन भनिन्छ के। यसलाई चाहिँ के भनिन्छ, समूहको संयोजन भनिन्छ। यो उदाहरणबाट बुझ्नु होला है। अब परिभाषालाई पनि हामी हेरिहाल्छौँ। यो समूहको संयोजनलाई चाहिँ इन्टरसेक्सन अफ सेट्स भनिन्छ, जसलाई चाहिँ हामी पी युनियन चाहिँ है, इन्टरसेक्सन भनेको छु, पी युनियन सी भनेर लेख्न सक्छौँ। अब परिभाषा पनि हेरिहालौँ है त।
परिभाषाको कुरा गर्दाखेरि समूहहरूको संयोजन युनियन अफ सेट्स भनेको दुई वा सोभन्दा बढी समूहहरूमा सदस्य नछुटिने र नदोहोरिने। यहाँ छुटिएको छ त कुनै सदस्य छुटिएको छैन नि त। नछुटिने र नदोहोरिने गरी लेख्नुलाई समूहको संयोजन भनिन्छ। यदि युको उपसमूहहरू ए र बी भए ए र बीको संयोजन ए युनियन बी है, ए यसरी you sign दिएको छ, बी ले जनाइन्छ यो समूहको संयोजनलाई भन्ने कुरा बुझ्नु पर्यो। अब समूह निर्माण विधिमा लेख्दा यहाँ चाहिँ प्रत्येकको हरेक सेटको चाहिँ समूह निर्माण विधिमा पनि लेख्ने तरिका हामीलाई किताबदेखि नै दिएको कारणले यो कुरा पनि जानिराख्नुपर्छ। यो भने A union B equals to चाहिँ समूह निर्माण विधिमा के हुन्छ त? X such that x belongs to A, कि त एबाट बिलोङ गर्नु पर्यो कि त बीबाट बिलोङ गर्नु पर्यो है। एबाट बिलोङ गर्नु पर्यो, बीबाट पनि बिलोङ गर्नु पर्यो भन्नुको मतलब A belongs x such that x belongs to A y x belongs to B भनेर यो समूह निर्माण विधिमा लेख्न सकिने भयो है त। यसरी हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि अब यसलाई ठ्याक्कै मेट्न हुँदैन, म यस सबैलाई एकैचोटि मेटिदिने कोसिस गर्छु। सबैलाई मेट्दाखेरि फेरि यो उदाहरण दिनका लागि अझ सहज हुने हुन्छ। अब हामी टक्क लाएर समूहको संयोजनपछि समूहको प्रतिच्छेदन पनि बुझ्छौँ है त। समूहको प्रतिच्छेदनलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ त? टक्क लाएर यहाँ लेखिएको छ intersection of sets. What is intersection of sets भन्ने कुरा हेर्छौँ। अब यहाँ पीमा के छ? पीमा यो सदस्यहरू, त्यसै गरी सीमा यो सदस्यहरू। अब दुवैमा भएको सदस्य चाहिँ कुन हो त? दुवैमा भएको साझा सदस्य भनिन्छ। के भनिन्छ? साझा सदस्य भनिन्छ। साझा सदस्य चाहिँ कुन हो त? दुवैमा 2 छ, 2 छ, 3 यसमा पीमा छ, सीमा छ त छैन नि। त्यस 5 पीमा छ, सीमा छ त छैन नि। दुवैमा भएको साझा सदस्य भनेको चाहिँ के छ? 2 छ। यसलाई चाहिँ हामी इन्टरसेक्सन अफ सेट्स भन्छौँ है। यसमा P intersection C equals to के भयो त? 2 भयो। यसको मतलब अब यसको परिभाषित गर्दाखेरि चाहिँ कसरी गर्छौँ त हामी यसलाई? यहाँ हेरौँ है, समूहको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट्स ए र बी खाली समूह नभए, यहाँ चाहिँ हामीले सी र पी समूह लेख्यो। यदि ए र बी खाली समूह नभएमा भन्नुको मतलब सदस्य केही न केही छ। ए र बी दुवै समूहका साझा सदस्यबाट बनेको समूहलाई, यो दुवैको साझा सदस्यबाट बनेको समूहलाई चाहिँ के भनिन्छ त? ए र बीको प्रतिच्छेदन समूह भनिन्छ। यसलाई ए इन्टरसेक्सन बीले जनाइन्छ भनेर लेखिएको छ। यसरी चाहिँ यो जनाइने रहेछ। अब समूह निर्माण विधिको कुरा गर्दाखेरि A intersection B equals to x such that x belongs to A र यक्स बिलोङ्स टु बी भन्नुको मतलब ए र बी दुवैबाट चाहिँ आउनु पर्यो त्यो सदस्य ए इन्टरसेक्सन बीमा है त। यसरी बुझ्छौ पक्कै पनि 100% क्लियर। यति कुरा बुझिसकेपछि टिचरको अगाडि यस्तो सर भनेपछि तिम्रो प्रशंसा 100%। First effect, first impression is last impression भन्नेवाला सिनारियो बन्नेवाला छ है। त्यसपछि अब समूहको फरक भनेको छ। What is different of sets भन्ने कुरा अब हेर्छौँ है त। अब यसमा पनि कुरा त्यस्तै त्यस्तै हो, कुरा त्यहीबाट आउने हो। टक्क लाएर यहाँ ए पी र सीको सदस्यहरू छन् है। अब फरक भन्ने बित्तिकै पी र सीको फरक हुन्छ। यदि पी माइनस सी लेख्यो भने पी र सीको फरक हुन्छ, यदि सी माइनस पी लेख्यो भने सी र पीको फरक हुन्छ है। यसमा चाहिँ के हुने गर्छ भन्दाखेरि अब पी माइनस सी हो भने पीमा मात्रै भएको सदस्य हुनुपर्छ। जस्तो पीमा मात्रै भएको सदस्य भनेको 3 र 5 हो नि होइन। P minus C equals to के हुन्छ त? सदस्य भनेको यो 3 र 5 आउँछ। 2 किन आउँदैन भने 2 सीमा पनि छ, त्यही भएर यो पी माइनस सीमा 2 चाहिँ आउँदैन, 3 5 आउँछ। त्यसै गरी सी माइनस पीमा के आउँछ? 4 र 6 आउँछ, तर 2 आउँदैन। यति कुरा भनिसकेपछि पक्कै पनि यहाँ हल्का कन्सेप्ट क्लियर भइसकेको छ। समूहको फरक भन्नेमा युको उपसमूहहरू ए र बी हुँदा एमा पर्ने तर बीमा नपर्ने सदस्यहरूको समूहलाई ए र बीको फरक भनिन्छ। अब यो ए र बीको फरकको परिभाषा भयो। त्यसै गरी बी र ए को फरक भयो भने के हुन्थ्यो? युको उपसमूहहरू ए र बी हुँदा बीमा पर्ने हुन्थ्यो, बीमा पर्ने एमा नपर्ने सदस्यहरूको समूहलाई बी र ए को फरक भनिन्छ भनेर लेख्नु पर्थ्यो कि। पक्कै पनि कुरा क्लियरली बुझिसकेको छ। यदि बुझेको छ भने दोहोऱ्याएर सुन्नुहोस्, किनभने मैले क्लियरली भनिसकेको छ। 10 चोटि भने पनि मैले यही भन्ने हो। अब तपाईँले यसको सट्टा बरु 10 चोटि दोहोऱ्याएर सुन्नुहोस् यदि बुझेन भने, होइन? सबैको यो बुझ्ने एबिलिटी, बुझ्ने क्यापासिटी सेम हुँदैन। सो यदि बुझ्नु भएन भने दोहोऱ्याएर सुन्नु होला है। त्यसपछि यसलाई ए माइनस बीले जनाइन्छ भन्ने कुरा त माथि नै लेखिसक्यो। समूह निर्माण विधिमा लेख्दाखेरि A minus B is what? X such that x belongs to A र x does not belong to B भनेर यसरी लेख्नु पर्यो समूह निर्माण विधिमा, सेट बिल्डिङ मेथड विधिबाट चाहिँ है। त्यसपछि सममितीय फरक भनेको छ, सिमेट्रिक डिफरेन्ट भनेको छ। यसमा चाहिँ के भनियो त भन्दाखेरि माथिको कुरा बुझिसकेपछि यो चाहिँ हामी बुझ्छौँ है। ए माइनस बी र बी माइनस ए को संयोजनलाई सममितीय फरक भनिन्छ भनेको छ है। अब यो भनेको चाहिँ यसलाई चाहिँ केले जनाइन्छ त? ए त्रिभुज बी लेखिन्छ, ए सिमेट्रिक बी लेखिन्छ। A symmetric B equals to के हुन्छ त? ए माइनस बीमा पर्ने सदस्यहरू र बी माइनस एमा पर्ने सदस्यहरू चाहिँ ए सिमेट्रिक बीमा पर्ने भयो। यसको मतलब ए माइनस बी पत्ता लगाउनु पर्यो, त्यसपछि बी माइनस ए पनि पत्ता लगाउनु पर्यो, त्यसपछि ए माइनस बी र बी माइनस एमा भएको सबै सदस्य लेखेर चाहिँ ए सिमेट्रिक बी पत्ता लगाउन सक्छौँ हामी। त्यसपछि समूहको पूरक, कम्प्लिमेन्ट अफ सेट भनेको छ। अब यो कम्प्लिमेन्ट अफ सेट भनेको चाहिँ के हो त भन्दाखेरि युको उपसमूह ए भए है, युको उपसमूह ए भए यु र ए को फरकलाई ए को पूरक भनिन्छ भनेको छ। यो चाहिँ परिभाषा एकदम कण्ठ गर्नु पर्यो। अब यु बराबर मानौ कि 1देखि 2 3 हुँदै 10सम्मको सङ्ख्याहरू छन्। के छन्? 10सम्मको सङ्ख्याहरू छन्। तर ए बराबर चाहिँ के मात्र छ त? ए बराबर चाहिँ 1, 2 मात्र छ भने अब ए को कम्प्लिमेन्ट भनेको के हुन्छ भन्ने कुरा आउँछ कि ए को कम्प्लिमेन्ट भनेको के हुन्छ त? You minus ए भनेपछि 1 र 2 बाहेकको त्यो 3 4 5 6 7 8 9 10 चाहिँ यो ए कम्प्लिमेन्टमा पर्ने भयो कि। अब ए अनुसार फेरि एकचोटि परिभाषालाई हेरौँ। युको उपसमूह ए भए यु र ए को फरकलाई ए को पूरक भनिन्छ। सङ्केतमा A complement equals to U minus A। समूह निर्माण विधिमा A complement equals to x such that x belongs to U तर x does not belong to A भनेर यसरी लेख्न सकिने भयो है त। 100% क्लियर छ भन्ने कुरा म सोचिरहेको छु, पक्कै पनि मेरो सोचेको कुरा पुरा हुँदैछ। सो अब चाहिँ हामी यसको अभ्यासतर्फ लाग्छौँ है त। यदि यो कुरा बुझेको छैन भने फेरि यसलाई राम्रोसँग हेर्नु होला, किनभने यो कुरा एकदम क्लियर भइसकेको छ। अब यहाँ सुरुमा प्रश्न नम्बर 1 मा दिएको भेन चित्र यफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीहरूको समूह जनाउँछ। भेन चित्रको अध्ययन गरी निम्न अनुसारको समूहहरू सूचीकरण विधिमा लेख्नुहोस् भनेको छ। यसमा चाहिँ सूचीकरण विधि भनेर 6 कक्षादेखि पढ्दै आएको कुरा हो है। 8 कक्षामा पुगिसकेपछि भेन चित्रसँग जोडिएको सूचीकरण पनि लेखेको हो। यो 8 कक्षाको कुरा हो, यसलाई दोहोऱ्याएको मात्रै हो है। यफ अब सूचीकरण विधिमा लेख्नु पर्यो। यफ बराबर के हुन्छ? यफमा भनेको त यो नामहरू आउने भयो नि त होइन। छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश आउने भयो। यफको मिड ब्राकेट लेखेर यो भित्र चाहिँ यो नामहरू हामीले एड गर्नुपर्ने हुन्छ हो नि होइन। यति कुरा त पक्कै पनि बुझ्छौँ। त्यसपछि भी भलिबल मन पराउने विद्यार्थीहरू चाहिँ को को हुन् त भन्ने कुरा आउँछ नि त यहाँतिर टक्क लाएर। ओके, किन यस्तो भयो? भलिबल मन पराउने विद्यार्थीहरू चाहिँ को को हुन् त भन्दाखेरि पुरै यहाँ माया, आशा, गणेश, बाटुली, डोल्मा र सुन्तली छ। त्यसै गरी यफ युनियन भी भनेको चाहिँ के हो त? दुवैमा पर्ने के, नछुटिने र नदोहोरिने गरी। भन्नुको मतलब छिरिङ, दोर्जे, हरि, त्यसै गरी माया, आशा, गणेश, बाटुली, डोल्मा, सुन्तली भनेर लेख्न सक्छौँ यो युनियनमा। इन्टरसेक्सन भनेको चाहिँ के हो त? इन्टरसेक्सन भनेको चाहिँ हाम्रो F intersection V equals to mid ब्राकेटभित्र चाहिँ के नामहरू आउँछ त? यो तिनवटा नाम मात्रै कि यो माया कमा आशा कमा गणेश भनेर लेख्नु पर्यो है यो भित्र चाहिँ। त्यसपछि नेक्स्ट you भनेको चाहिँ के हो त? यु भनेको चाहिँ यो सबै लेख्नु पर्यो कि यो 9वटा त छँदैछ यहाँ, रामबहादुर र हर्क सुन्दर, हर्क साम्पाङ त होइन, हर्क सुन्दर भन्ने नाम पनि छ, यसलाई पनि लेखिदिनु पर्यो टक्क मिलाएर है त।
ओके, यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ गाइज, साथीहरू। त्यसै गरी अब 2 नम्बरको पनि हेरौँ हेरौँ जस्तो मलाई लागिरहेछ, पक्कै पनि तपाईँहरूलाई पनि हेरौँ हेरौँ जस्तो लागिरहेछ। युमा के छ त? यु बराबर एदेखि केसम्म छ है, एदेखि केसम्मको अल्फाबेटहरू छ। त्यसपछि भनेको हाम्रो यसमा एमा भनेको एसिइएफजिआइके छ। त्यसै गरी बीमा भनेको बिडिआइजेकेएच छ। निम्न अनुसारको समूह सदस्य पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। ओके, यसलाई हामी टक्क लाएर समूहहरूको सदस्य पत्ता लगाएर ए इन्टरसेक्सन बीमा के के पर्छ, त्यसै गरी बी युनियन एमा के के पर्छ, ए माइनस बीमा के के पर्छ, बी माइनस एमा के के पर्छ भन्ने कुरालाई टक्क लाएर हेर्दै त्यही अनुसार भेन चित्रमा पनि निर्माण गर्नेछौँ। आजको लागि चाहिँ यति नै गर्छ है, किनभने 15 मिनटभन्दा बढीको भिडियो तपाईँले हेर्दैन भन्ने मलाई थाहा छ कि। सो आजको लागि यति नै गर्छौँ। Take care, bye.